कसरी हुन्छ, यसको बारेमा चाहिँ नि व्यापक प्रचार प्रसार गर्नु चाहिँ नि जरुरी छ। यो सबैले बुझ्नुपर्ने कुरा छ। ट्राभल हिस्ट्री हुनु पर्यो, प्रभावित देशबाट आएको हुनु पर्यो, ज्वरो हुनु पर्यो र सँगसँगै चाहिँ नि रुगा खोकी लागेको, खोकी लागेको, दम फुल्ने, हैन, घाँटी दुख्ने यस्ता लक्षणहरू चाहिँ नि आएको छ। श्वास प्रश्वास सम्बन्धी यदि समस्याहरू देखिएको छ र प्रभावित देशबाट आएको ट्राभल हिस्ट्री छ भने यस्तो अवस्थामा हामीले शङ्का गरेर नजिकको अस्पतालमा अथवा चिकित्सकलाई देखाएर अनि त्यसपछि फर्दर इन्भेस्टिगेसनमा जाने हो हामी। अब त म हेर्नुहोस् है, यो कोभिड-19 को बारेमा पनि के भनेको छ भन्दाखेरि पशु स्रोत सम्भवतः प्राथमिक स्रोत देखिन्छ। यो जो वुहानबाट आएको यो कोभिड-19 हो, सम्भवतः WHO पनि अहिले कन्फर्म चाहिँ नै छैन, अझै पनि रिसर्चहरू चाहिँ नि जारी छ। कुन स्रोतबाट आएको हो, कुन जनावरबाट आएको हो भन्ने कुरा, जसरी सार्सको बारेमा चाहिँ नि कुनै बिरालोबाट आएको भनेर भनिन्छ, मर्स जो चाहिँ नि मिडल इस्टमा जो चाहिँ नि यही कोरोनाको चाहिँ नि त्यो फ्यामिलीबाट जो आएको रोग थियो त्यसलाई चाहिँ नि जो क्यामेलबाट आएको भनेर भनिन्छ। तर यसको चाहिँ नि कोभिड-19 को अझै पनि चाहिँ नि कुन स्रोतबाट आएको त्यति आइडेन्टिफाई, कसैले ब्याटबाट चमेरोबाट आएको, कसैले सर्पबाट आएको, यो चाहिँ नि यो एउटा चाहिँ नि यो प्रमाणित नभइसकेको अवस्था मात्रै हो है, त्यो शङ्का मात्रै हो, तर अहिलेसम्म प्रमाणित भइसकेको छैन। अब कोभिड-19बाट को को संक्रमित छ, त्यो संक्रमित व्यक्तिलाई को क्लोज कन्ट्याक्टमा हुने, उसको हेरचाह गर्ने स्वास्थ्यकर्मी हुन सक्छ अथवा उसको फ्यामिलीको मान्छे हुन सक्छ अथवा चाहिँ नि उसको फ्रेन्ड्स हुन सक्छ। जो उसको चाहिँ नि डाइरेक्ट कन्ट्याक्टमा बस्छ ऊ चाहिँ नि बढी प्रभावित हुने सम्भावना चाहिँ नि देखिन्छ है, त्यसबाट चाहिँ नि देखिन्छ। र अर्को कुरो अहिलेको सन्दर्भमा के पनि बुझ्नु पर्यो भन्दाखेरि यो त जो संक्रमित मान्छे हो त्यसको चाहिँ नि त्यसले हाँच, किन भन्दाखेरि यसमा रेस्पिरेटरी प्रब्लमहरू देखिन्छ, श्वास प्रश्वासको लक्षणहरू देखिन्छ, त्यसकारणले खोकी लाग्छ, हाँछ्यु गर्छ। खोक्दा र हाँछ्यु गर्दा त्यो थुक खकारको छिटाबाट यदि संक्रमित छ भने संक्रमित व्यक्तिको थुक खकारको छिटाबाट चाहिँ नि यो बाहिरको इन्भाइरोमेन्टमा सर्फेसहरूमा चाहिँ नि आउन सक्छ हैन। त्यो आएपछि त्यसको कन्ट्याक्टमा यदि मान्छे गयो भने त्यो मान्छेलाई चाहिँ नि नाक, मुख अथवा आँखाको माध्यमले यो भाइरस चाहिँ नि शरीरमा प्रवेश गर्छ र ऊ इन्फेक्टेड हुन्छ। र 2 देखि 14 दिन यसको इन्क्युबेसन पिरियड हो। लक्षण चिन्ह देखिनलाई 2 देखि 14 दिनको समय लाग्छ। त्यो पिरियडमा कुनै बेला पनि लक्षण चिन्ह देखा पर्न सक्छ। त्यसकारणले त्यस्तो लक्षणहरू देखिएको मान्छे र प्रभावित देशबाट अथवा संक्रमित व्यक्तिको सम्पर्कमा रहेको व्यक्ति छ भने उसलाई 2 देखि 14 दिनसम्म, 2 हप्तासम्म के गर्नुपर्छ त? क्वारेन्टाइन गर्नुपर्छ, अलग चाहिँ नि राख्नुपर्छ।
क्वारेन्टाइन भनेको के हो सर?
क्वारेन्टाइन भनेको चाहिँ नि शङ्कास्पद बिरामीलाई चाहिँ नि अलग चाहिँ नि राख्ने, अलग राख्ने, तर सोझै अलग राखिदिने होइन, त्यसलाई चाहिँ नि के गर्ने त? अब्जर्भेसनमा राख्ने।
आइसोलेसन भनेको फेरि के हो?
आइसोलेसन भनेको पोजिटिभ केसहरूलाई चाहिँ नि राख्ने हो। जो पोजिटिभ केस भइसकेको छ, यदि कन्फर्म भइसकेको छ भने उसलाई वार्डमै, हस्पिटलकै वार्डमा हस्पिटलाइजेसन गरेर स्पेसल केयर गर्नुपर्ने हुन्छ।